नमस्कार साथीहरू, तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ र आज हामी एउटा फरक विषयको साथ उपस्थित भइसकेका छौँ र यो एकदम हट टपिक रिलायन्स स्पिनिङ मिल, यसको आइपिओ एकदम विवादित पनि भएको थियो र यसको कारोबार सुरु भएर आज 24औं दिन पनि बितिसकेको छ र यसको मूल्य चाहिँ अहिले 2400 चान्चुनमा चलिरहेको छ र धेरैजनाको जसलाई आइपिओ परेको थियो उहाँहरूलाई चाहिँ अब यसको आइपिओ के गर्ने त, अब यसको अझ बढ्छ कि अब बेच्ने बेला भएको हो कि अब हामीले 840 लगानी गऱ्यौँ, 2400 चान्चुन त आइसकेको छ, अब चाहिँ के गर्ने त भन्ने विषयमा चाहिँ सबैजनाको कन्फ्युजन रहेको छ र हामीलाई धेरै म्यासेज र कल पनि आउन थालेपछि हामीले चाहिँ यो भिडियो चाहिँ एउटा बनाउनुपर्छ भन्ने हामीलाई लागेर यो भिडियो बनाउन गइरहेका छौँ। र आज हामीले यस भिडियो अन्तर्गत रहेर रिलायन्स स्पिनिङ मिल 5000 पुग्ला कि नपुग्ला, तपाईँहरूको क्वेसन है यो, 5000 पुग्ला कि नपुग्ला, कहिलेसम्म होल्ड गर्ने, यसको मूल्य कतिजनासम्म जान सक्ने सम्भावना रहेको छ। र हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले यति नै जान्छ भन्ने चाहिँ भन्दैनौँ, तर यसको मूल्य कतिसम्म पुग्न सक्छ त भन्ने सम्भावनाको चाहिँ हामी कुरा गर्दैछौँ यहाँ। र हामीले तपाईँहरूलाई पहिलेदेखि नै भन्दै आएको कुरा हो, यो आइपिओ बेच्ने सही समय कहिले हो भन्ने बारेमा चाहिँ तपाईँहरूले आफैले थाहा पाउन सक्नुहुन्छ। तपाईँहरूले अलिकति थोरै थोरै आफ्नो रिसर्च, एउटा आफ्नो एनालाइसिस गर्नुभयो भने चाहिँ तपाईँले हामीलाई क्वेसनै सोध्नु पर्दैन क्या। तपाईँहरूले फ्लोर सिट गरेर हेर्नु होला, यो नेप्से अल्फामा अथवा कुनै अर्को अरू वेबसाइटमा गएर, नेप्से अल्फामै गएर अथवा त्यो नेप्सेको अफिसियल वेबसाइटबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। फ्लोर सिटमा गएर चाहिँ तपाईँहरूसँग भएको जुन आइपिओ छ अथवा कुनै पनि सेयर छ त्यसमा चाहिँ कति किता कारोबार भयो त, कुन ब्रोकरले किनिरहेको छ, कुन ब्रोकरले चाहिँ बेचिरहेको छ। र जस्तै अब तपाईँहरू आइपिओ लिस्टिङ भएपछि केही दिन सर्किट हान्छ र त्यो बिचमा चाहिँ एकुमुलेसन पनि भइरहेको हुन्छ, अरूले पनि किनेर एकुमुलेसन भइरहेको हुन्छ र जसले चाहिँ किन्नुभयो हाई मूल्यमा उहाँहरूले पनि फेरि त्यसलाई बेच्न स्टार्ट गर्नुभयो कि भएन, त्यो तपाईँहरूले फ्लोर सिटमा एकदम राम्रोसँग देख्नुहुन्छ क्या। जस्तै तपाईँहरूले जब चाहिँ त्यो जुन किनेको मान्छेहरूले पनि फेरि बेच्न थालिसक्यो भनेपछि त्यो चाहिँ एकदम त्यो प्राइस घट्ने चाहिँ एकदम हाई प्रोभाबल टाइम हो। र अब तपाईँलाई यो रिसर्च एनालाइसिस पनि गर्नु छैन भने चाहिँ तपाईँलाई म सिम्पल स्टेप सिकाइदिन्छु। जुन दिनसम्म बढ्छ बढ्न दिनुहोस् र जुन दिन घट्छ त्यही दिन चाहिँ बेचेर बाहिर निस्किनुहोस्। तपाईँहरूले यो गर्नुभयो भने चाहिँ तपाईँले आफूले आफूलाई रिग्रेट चाहिँ फिल गर्न पाउनुहुन्न, किनकि कुनै पनि यो मार्केटमा जसले पनि यति पुग्छ र यति यो मार्केट इन्डेक्सको कुरा र प्राइस यो पर्टिकुलर सेयरको मूल्य चाहिँ यति नै पुग्छ भनेर भन्यो भने चाहिँ त्यो एकदम गलत कुरा हो। सम्भावनाको कुरा भन्न पाइयो तर यति नै पुग्छ भनेर ठोक्का चाहिँ कसैले गर्न सक्दैन। र हामीले चाहिँ अब यो रिलायन्स स्पिनिङ मिलको चाहिँ अब अहिलेसम्म कति किता कारोबार भयो अथवा आजसम्म कति मूल्य पुग्यो, कति भोल्युम आयो भन्ने बारेमा चाहिँ कुरा गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म जम्मा 12,548 किता कारोबार भएको छ। यो चाहिँ एकदम लो किता कारोबार हो। यसको मलाई लाग्छ कि समथिङ 17-18 लाख किता होला सायद अहिले यो फ्लोटेड सेयरमा। र त्यो मध्येको पनि यो एक त फ्लोटेड सेयर पनि कम छ र त्यो मध्येको पनि जम्मा 12,548 कारोबार भएको छ, मतलब यो एकदम लो कारोबार भइरहेको छ है त। र अर्को कुरा तपाईँहरूले के थाहा पाउनुपर्छ भन्दाखेरि जुन कम्पनीको चाहिँ एकदम फ्लोटेड सेयर एकदम कम हुन्छ नि त्यसको मूल्य चाहिँ एकदमै माथि आकाशिने चाहिँ हाई चान्सेस हुन्छ है त। यो रिलायन्स स्पिनिङ मिलको खासै किता पनि खासै धेरै छैन होइन, त्यो कारणले गर्दा नि यसको मूल्य चाहिँ एकदमै नै माथि जाने। तपाईँहरूले कसले सोध्नुभएको थियो 5000 पुग्छ पुग्दैन, मलाई लाग्छ कि यो मेरो व्यक्तिगत भनाइ हो, कृपया यसलाई चाहिँ तपाईँहरूले बाइङ सेलिङको डिसिजनको रूपमा नलिनु होला। यसको मूल्य 100% 3000 त 100% पुग्छ र ताल पऱ्यो भने तपाईँहरूको 5000 कट्ने पनि यसको हाई चान्सेस रहेको छ। र ल अफ इकोनोमिक्सले के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जब पनि सप्लाई मार्केटमा कम हुन्छ, सप्लाई कम भएपछि यसको अटोमेटिकली प्राइस चाहिँ अप हुन्छ है त। यो रुल अफ इकोनोमिक्स हो। र तपाईँहरूले यति कुरा मात्रै बुझ्नुभयो अथवा फ्लोटेड सेयर कतिवटा छ भन्ने थाहा पाउनुभयो भने मात्र पनि तपाईँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म 1.2% मात्र कारोबार भएको छ है त यसको। र तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ मेरो विचारमा चाहिँ यसको बेच्ने टाइम भएको छैन, तपाईँहरूले नबेच्नु होला। एटलिस्ट तपाईँहरूले 3000 4000सम्म चाहिँ कुर्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो नाफा हुनेछ। र जुन दिनसम्म बढ्छ यसलाई बढ्न दिइराख्नुहोस् र जुन दिन घट्छ त्यही दिनमा तपाईँहरू बेचेर निस्किन सक्नुहुन्छ। र यसको मूल्य चाहिँ अहिले नै घट्छ भन्ने चाहिँ मलाई लाग्दैन। र अहिलेसम्म ट्रेडै तपाईँले देख्न सक्नुहुन्छ जम्मा 12,548 किता 1.2% मात्र कारोबार भएको छ। अझै यसको 10, सरी 18 लाख, 10,27,000 816, यो भनेको 98% चाहिँ तपाईँहरूको यसको कारोबार हुन बाँकी नै छ। त्यही भएर चाहिँ तपाईँहरू नअतारे नि होला, यसको कुरेर चाहिँ मजाले मार्केटको यसको प्राइस अप भएको मजा लिइरहनु होला। र तपाईँहरू यदि अरू अरू आइपिओ पनि कसरी बेच्ने भनेर थाहा पाउन चाहनुहुन्छ, तपाईँले फ्लोर सिट चाहिँ मजाले एकचोटि युट्युबतिर भिडियोहरू पनि छ, फ्लोर सिट कसरी हेर्ने अथवा ब्रोकर यिल्डिङ कसरी हेर्ने त्यो चाहिँ एकदम सिकेर आउनु होला। त्यति भयो भने तपाईँहरूले आइपिओ कहिले बेच्ने भनेर चाहिँ तपाईँहरूले आफै पत्ता लगाउन सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।